नमस्कार। आज 2081 साउनको 14 गते सोमबार सदाझै उपस्थित भइसकेको छु नेपाल समाचार पत्रबाट लोकसेवा तयारी परीक्षा सामग्री लिएर। ढिलो नगरी सुरु गरौँ। यसभन्दा अगाडिको भिडियोहरू लिस्टमा राखेको छ, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, विश्व प्रसिद्ध म्यागजिन टाइमले सन् 2024 का लागि तयार पारेको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा रहेको नेपालको पर्यटकीय स्थल कुन हो? यो हो बर्दियाको बुढाना वाइल्डलाइफ क्याम्प्स। यसै गरी प्रश्न नम्बर 2 हेरौँ। पेरिस ओलम्पिक 2024 मा सहभागी नेपाली खेलाडी को को हुन्? यिनीहरू हुन् एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीमा डुवान लामा, एलेक्सजेन्डर शाह, टेबल टेनिसका स्ट्यान्ड टु श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ प्रधान। यसै गरी प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 रहेको छ, भारतको पहिलो महिला राष्ट्रपति को हुन्? यिनी हुन् प्रतिभा पाटिल। यसै गरी प्रश्न नम्बर 4, टिकोट गाउँ कुन जिल्लामा पर्दछ? यो चाहिँ म्याग्दी जिल्लामा पर्दछ। यसै गरी प्रश्न नम्बर 5, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? यो चाहिँ बगबन्धु शेख मुजिबुर रहमानलाई प्रदान गरियो। यसै गरी प्रश्न नम्बर 6, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? यो चाहिँ मार्चको 23 गते मनाइन्छ। यसै गरी प्रश्न नम्बर 7, मदन पुरस्कार 2080 का लागि छनौट भएका कृति कुन कुन हुन्? यो चाहिँ भक्त स्याङताङको डम्फुको आत्मा लाभ, मोहन मैनालीको मुकाम रणमैदान, जीवन छेत्रीको नुनतेल, भागवेश भुमरी र प्रमिणा चामलिङको भावलिपि र रोशन थापाको निर्भरको त्रासका 60 दिन। यसै गरी प्रश्न नम्बर 8 हेरौँ। पहेँलो छाता कृतिका लेखक को हुन्? यिनी हुन् उदय प्रकाश। यसै गरी प्रश्न नम्बर 9, फ्याचुर फर नेचर अवार्ड 2024 बाट सम्मानित हुने नेपाली को हुन्? यिनी हुन् रिन्जिन फुन्जोक लामा। यसै गरी प्रश्न नम्बर 10, पहिलो महिला मुख्य सचिव को हुन्? यिनी हुन् लीलादेवी गडतौला। भिडियोलाई पुरा हेर्नु धन्यवाद। यस्तै भिडियो हरेक सोमबार आउँछन्। च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नको लागि अहिले बिदा हुन चाहन्छु। फेरि अर्को सोमबार भेटौँला। हस्त अहिले हस्त नमस्कार।